ब्रदरलाई welcome to the Nawaljang junction.
Thank you so much. यिनीहरू त सबै डराएको हेर त, भिडियो बनाएको हेर। खै म यिनीहरूलाई समात्छु अब। माडीको बस पार्कमा आइसकेको छु। म अहिले त आइसकेको रहेछु म त यो विमान भन्ने ठाउँमा होइन, सिन्धुलीको यो हाम्रो सुरेश भाइ यता हेर्दैन त एकतालि। हाम्रो दाजुले यत्रो पैसा किन है खर्च गरेको, पर्दैन क्या मलाई। ए राख्नु त भइगयो नि त।
तिमीले बुझेन, तिमी जस्तो मान्छे भेट्यो भने के गर्छ?
धरान 170 किलोमिटर रहेछ यहाँबाट। के हो यो ठाउँको नाम? धारुन्ची आर्के भन्ने बजार चाहिँ आइसकेको छ, त्यता पल्तिर देखिरहेको छ होइन।
त्यहाँ उकालोमा तिमीलाई थर्काएको नि त, अनि तिमीले फेरि फर्काएर त्यसलाई चाहिँ चुट्न खोजेको भिडियो सबै हेर्छु क्या, यस्तो यस्तो कुराहरू। नेपाली भएर यतिको साहसी हुनु पऱ्यो क्या।
धरान जाने बाटो चाहिँ यहाँबाट सोधौँ कता हो भनेर। चाहिँ हाम्रो दाइले एउटा thank you so much दाजु, ल हुन्छ हस्।
मैले अब धेरै त दिन सकिनँ होइन।
ए यो तपाईँको चिनो, यो खाँदै सुँग्दै जाने हो त अब होइन। Hello welcome back my new vlog everyone. सबैजना भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि मेरो नाम चाहिँ दानियल, अनि म चाहिँ विश्व साइकल यात्रामा निस्किँदैछु। अनि आज चाहिँ घरबाट निस्केको 20 दिन भइसकेको छ। अनि त्यही हो, अहिले चाहिँ आइसकेको छु म सिन्धुली माडी भन्ने ठाउँमा, सिन्धुलीको सदरमुकाम बजारमा। अनि गाइज हिजो राति चाहिँ बेलुका उहाँ खुर्कोटबाट हिँडेको थिएँ म सिन्धुलीको, अनि सिन्धुली गढी भएर अहिले हिजो राति चाहिँ म सिन्धुली माडी भन्ने ठाउँमा आइपुगेको थिएँ। अनि सिन्धुली माडीमा चाहिँ हाम्रो एकजना दाइ उमेश दाईको घरमा हिजो बस्न सफल भएको थिएँ। अनि हाम्रो उमेश दाई चाहिँ यता लुगा धुँदै हुनुहुन्छ। के भन्न चाहनुहुन्छ त दाजु?
भाइको विश्व साइकल यात्रा त्यो पुरा होस्, डेस्टिनेसन पुरा होस्। भाइ अहिले झापाको डेस्टिनेसनमा आएको छ, राम्रोसँग जानु होला, सम्झिराख्नु होला। एउटा मेमोरी त हो नि जसको लागि पनि साइकल यात्री भएर नेपाललाई नाम चिनाऊ भन्न चाहन्छु।
हुन्छ हस्। अनि पछि हिजो अङ्कल आन्टीहरूले पनि यहाँ भिडियो बनाउने भन्नुभएको थियो। अङ्कल आन्टीहरू चाहिँ अहिले बजारतिर जानुभएको रहेछ बिहानै आफ्नो व्यवसायमा। अनि त्यही हो, जे होस् खुसी लाग्यो यहाँ आएर खानासाना खाइयो। अनि अहिले पनि बिहानै बिहान निस्किन लागिसकेको छु। अनि ढुँडी पनि यस्तो अँधेरो लागिरहेको छ, एकछिनपछि तलतिर खुल्ला हुन्छ होला। सो बिस्तारै बढौँ अब अगाडि। अनि हाम्रो दाईहरूलाई thank you so much, uncle आन्टीहरूलाई पनि धन्यवाद भनिदिनु होला। Bye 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 गर, बाई। ल हुन्छ है दिदी, निस्किन्छु। ल हुन्छ, ल हुन्छ है दिदी, निस्किन्छु। ल ओए जाडो चिसो गरेको त के हो, मौसम चिसो गरेको छ। मैले केही सामान त छोडेन, I hope छोडेन होला। ल हिजो चाहिँ यहाँ हाम्रो दाइकोमा आएर बस्यो। अनि मजाले बाई बाई, मजाले दाल भात तरकारी मासु खाइयो बस्यो। अनि त्यही हो, अब चाहिँ निस्किनु पर्ने हुन्छ बिहान अगाडिको यात्रातिर। अनि सबैजनाले हेर्दै गर्नु होला। चाहिँ म एउटा यो चोकमा आइसकेको छु। यो चोकको नाम चाहिँ के हो? यो चोकको नाम पनि माडी नै हुनसक्छ, I hope. ल अब बिस्तारै बढौँ एभ्री वान अगाडि। सही हो दाजु, यो ठाउँको नाम के? यो चोकको नाम? यो ढुङ्ग्रे बास चोक हो। ए सिन्धुलीको होइन, ढुङ्ग्रे बास चोक। अब यो माडी भन्ने ठाउँ कति टाढा छ त? 1 किलोमिटर हो। ल हस्, धन्यवाद अङ्कल। एभ्री वान अहिले चाहिँ बिस्तारै सहरहरू पनि बिस्तारै स्टार्ट हुँदैछ। सायद यो हाइवेमा पर्छ कि सहरहरू अलिक तलतिर पर्छ कि माथितिर पर्छ थाहा छैन। सो let's see every one, कोही कसैलाई सोध्नुपर्छ माडी भन्ने सिटीको बारेमा, यहाँको विशेषताहरू एकतालि सोध्नु पऱ्यो नि त होइन यतैको लोकल मान्छेहरूलाई। सिन्धुलीको सदरमुकाम माडी भन्ने ठाउँ चाहिँ अब स्टार्ट भइसकेको छ यहाँको सहर चाहिँ। आम्मामा ल, तर गाइज बिच सहर चाहिँ कहाँ हो? त्यति ठुलो सहर चाहिँ छैन क्या हो यहाँ चाहिँ। उहु ल सही हो। यता पेट्रोल पम्प, होटलहरू, घरहरू, बाइक ग्यारेजहरू सबै तरिकाको सुविधा रहेछ। आम्मामा ल दामी यार ठाउँ त। ल सिन्धुली माडी सदरमुकामबाट को को जना हेर्दै हुनुहुन्छ एभ्री वान, कमेन्ट गर्नु होला सबैजनाले। ल अलराइट एभ्री वान, अहिले चाहिँ म यो माडीको बस पार्कमा आइसकेको छु। माडीको बस पार्क चाहिँ त्यहाँ तल रहेको छ होइन। अनि म चाहिँ यहाँदेखि अब इटहरीतिर जाँदैछु, इटहरी झापा। अनि अङ्कल माडीको मेन बजार कता हो र?
यो मुनिबाट छ।
ए यो त तलतिरबाट हो। ए बजारमा जानलाई चाहिँ यताबाट घुस्नुपर्छ गरे, अब चाहिँ नजाम होला होइन। म चाहिँ अब इटहरीको यात्रामा लाग्छु। अनि त्यही हो, जतिजना पनि अब माडीबाट हुनुहुन्छ, सिन्धुलीबाट हुनुहुन्छ, सिन्धुलीको जुनसुकै ठाउँबाट हुनुहुन्छ, नेपालैबाट हुनुहुन्छ, भारतबाट, विदेशबाट जतिजना हेरिरहनु भएको छ, अनि त्यही हो, फाइनली यो माडी भन्नेको बजारमा आइपुगेको थिएँ। अनि अब चाहिँ लागौँ अगाडि इटहरीतिर, इटहरीबाट अगाडि झापाहरू के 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 पर्छ म भन्दै जान्छु। अनि भिमान यता अगाडि भिमान पनि भन्ने रहेछ एक ठाउँ, अनि त्यता भिमान हुँदै म चाहिँ भिमानबाट इटहरीतिरको साइडमा जान्छु। अनि हेरौँ गाइज। एभ्रिवान, अहिले चाहिँ अब त्यो सिन्धुली माडी भन्ने बजारबाट चाहिँ अब अगाडि निस्केको बिस्तारै। अनि छन त यता तलतिरपट्टि सहरै भइहाल्यो। अनि अब चाहिँ बिस्तारै निस्के माथिरको बाइपास हुँदै ल। अनि अबको नेक्स्ट डेस्टिनेसन छ मेरो चाहिँ यो इटहरी भन्ने ठाउँमा, इटहरी, झापा अनि त्यसपछि सिलगढी। अनि हेरौँ आज कति किलोमिटर कुदिन्छ एभ्रिवान, सबैजनाले हेर्दै गर्नुहोला। ल एभ्रिवान, अलि यता चाहिँ साइड साइड सानसानो पसलहरू रहेछ, बजारहरू रहेछ। अनि आर्मी पुलिस क्याम्पहरू चाहिँ यता पछाडि, ट्राफिक क्याम्पहरू चाहिँ सबै पछाडि नै रहेछ। अनि त्यही हो एभ्रिवान, घाम चाहिँ यस्तो परिरहेको छ, एलटी लाइट दिइरह होला, भिडियो त्यति राम्रो नहोला।
A few moments later.
So alright everyone, अहिले चाहिँ म यो सिन्धुली माडीभन्दा केही अगाडि आएर बसिरहेको छु। अनि यतापट्टि चाहिँ यता खोला छ। अनि हिजो चाहिँ एकजना दाइले चाहिँ मलाई यो पाउरोटी नास्ता दिनुभएको थियो कि, यो दिनुभएको थियो। अनि यो चाहिँ अब खाम, अनि पछि अलिअलि पेट पूजा गरौँ, त्यसपछि अगाडि बढ्नुपर्छ। सरी मिठो भनेको चिया बिना पनि खान सकिने कि यो चाहिँ मिठो गुलियो गुलियो खालको। पानी फेरि यति थोरै रहेछ। ल एभ्रिवान, खानासाना नास्ता खाना जे भने पनि खाइयो। अनि अब हेरौँ अगाडि खाना पाइने हो कि नपाइने हो, टेन्सन हुन्छ टेन्सन। अनि त्यही हो, मैले चाहिँ धेरै यो खाएको लाएको यस्तो बसेको त्यस्तो चाहिँ देखाउँदिनँ, किनकि गाइज मलाई चाहिँ अरू साइक्लिस्ट जस्तो बन्नु छैन कि, अरूभन्दा फरक बन्नु छ। यस्तो दामी डाँडाहरू, ठाउँहरू, प्लेसहरू, अनि नगरपालिका, गाउँ, ओडा होइन, सहर, पुल, नदी, वन जङ्गल सबै तरिकाको ठाउँहरू देखाउनु छ एभ्रिवान। त्यही भएर चाहिँ मैले यो खाएको बसेको सुतेको देखाउन अहिले चाहिँ मैले यो खाएको जे होस् कहिले देखाएको थिएन, त्यही भ्लगमा हालेको थिएँ, त्यही भएर देखाएको। अनि सो त्यही अब चाहिँ बढौँ बिस्तारै अगाडि।
A few moments later.
All right everyone, अहिले चाहिँ म आइसकेको छु भिमान भन्ने ठाउँमा। अनि त्यहाँ नास्ता खाएर कुदेर हिँडिरहेको थिएँ कि जे होस् एनर्जी दिए जस्तो छ गुलियो चिजले पनि। अनि सरासर सरासर आइपुगेँ म। र अहिले त आइसकेको रहेछु म त यो भिमान भन्ने ठाउँमा होइन, सिन्धुलीको यो भिमान भन्ने ठाउँ कतिजनाले थाहा पाउनु भएको छ होइन। अनि एकजना साथी चाहिँ मेरो यहाँ भिमानबाट हुनुहुन्छ, अनि एकदम धेरै माया छ उहाँलाई पनि। अनि धेरैजनाले कमेन्ट पनि गर्नुभएको थियो कि सिन्धुली भिमान, सिन्धुली भिमानबाट भनेर। अनि सहर चाहिँ अगाडिपट्टि रहेछ, जे होस् यार खतरा खुसी लाग्ने। ल एभ्रिवान, भिमान भन्ने बजार चाहिँ त्यति ठुलो त रहेनछ, सानसानै रहेछ। अँ भिमान बजार यही होइन? ल ल ल हुन्छ ल ल। अब भिमान भन्ने बजार चाहिँ यता तलतिरबाट अलि जानुपर्ने रहेछ, म चाहिँ यताबाट होइन जानुपर्ने। अनि म चाहिँ जानुपर्ने हो बाइपास। सुरुमा के गरौँ त, इटहरी जाने बाटो कता हो सोधौँ है त। इटहरी जाने बाटो कता हो? सिधा अगाडि बाटो। ए ल एभ्रिवान, अब चाहिँ भिमान बजारलाई पनि बाई बाई गरेर अगाडि बढ्नुपर्ने हुन्छ। भिमान बजार चाहिँ यतापट्टि रहेको छ, जे होस् ठुल्ठुलो घर होइन, अग्ला अग्ला। अनि म चाहिँ गाइज बर्दिवास चाहिँ जाँदिनँ, म चाहिँ जान्छु इटहरी झापा। अनि इटहरी झापा जानलाई चाहिँ गाइज बर्दिवासभन्दा वरैबाट यो लेफ्ट साइडतिर पूर्व साइडतिर लाग्नुपर्छ अरे। अनि सायद बाटो चाहिँ ऊ त्यहाँ अगाडि रहेछ। Let's see, हेरौँ गाइज। म चाहिँ बर्दिवासबाट जाँदाखेरि धेरै तराई पर्ने रहेछ। अनि यात्रामा चाहिँ सबै तराई तराई, अब तराईमा पनि त्यति मजा हुन्न नि त। अनि त्यही भएर चाहिँ म चाहिँ अब डाँडा पहाड भएर जाँदैछु होइन। अब चाहिँ भिमान खोला पुल, यो चाहिँ भिमान खोला रहेछ होइन। आमाला बाढी त खतरा आउँछ क्या यो ठाउँमा त होइन। ओए बाढी त खतरा होला जस्तो छ। ल अब चाहिँ यो भिमान खोलाको पुलबाट गाइस लागौँ धरानतिर। धरान चाहिँ भोलि बेलुकातिर पुगिन्छ होला I hope. आज चाहिँ गाईघाटतिर बसाइ हुन्छ। त्यो एकजना नेपाल ट्राभल पैदल यात्रा नै लिफ्ट यात्रा गर्नुभएको छ नि एकजना, के राई हो उहाँको नाम चाहिँ, उहाँ दिदीको घरतिर गएर बास बस्नु पर्ला जस्तो छ अब चाहिँ। बदान चौडी भन्ने बजारमा आएको। अब चाहिँ जे होस् बाटो चाहिँ एकदम क्लिन देखेको छ होइन। ल एभ्रिवान, अहिले चाहिँ म यो सम्म बाटोमा हिँडिरहेको छु। तलतिर हेर्नु घरमा यस्तो मजाले टाइल हालेको होइन। अनि त्यही यो बाटो चाहिँ एकदम सम्म छ, एकदम प्लेन छ होइन। जे होस् खाली पनि छ, उता जस्तो बिजी पनि छैन त्यति साह्रै गाडीहरू।
ल आज चाहिँ यस्तै हो भने गाइज 100-150 किलोमिटर त आजै हिँडिन्छ होला है, बढी त भन्दैन, 100 किलोमिटर चाहिँ आजै हिँडिन्छ। आमा बाटो हेर्नु न, बाटो धरान 170 किलोमिटर रहेछ यहाँबाट। ल एभ्रिवान, अहिले चाहिँ यो तल्लो रानीबास भन्ने सिन्धुलीको वडा नम्बर कति हो यो, वडा नम्बर 14 वडा कार्यालय चाहिँ यहाँनिर रहेछ। अनि रानीबास, सिन्धुलीको रानीबास भन्ने ठाउँमा आएको छु। अनि अब चाहिँ यहाँ 15 किलोमिटर अगाडि चाहिँ डकाहा बजार भन्ने आउने रहेछ। डकाहा बजार सिन्धुली, सिन्धुली 4 अनि डकाहा बजार भन्ने आउने रहेछ। अनि त्यही हो एभ्रिवान, अब चाहिँ 15 किलोमिटर अगाडि डकाहा बजार भन्ने ठाउँमा गएर खाना खुवाइ हुन्छ। सो अल राइट एभ्रिवान, अहिले चाहिँ म यो दुधौली नगरपालिका 4 सिन्धुली डकाहा हो कि के हो यो डकाही भन्ने, डकाहा सिन्धुली डकाहा भन्ने सहरमा आएको छु होइन। यहाँनिर चाहिँ अगाडि देख्न सक्नुहुन्छ डकाहा सहर। ल अहिलेको टाइम चाहिँ ठ्याक्क 11 बजेको छ। अब चाहिँ खाना खाने टाइम पनि भयो एभ्रिवान। यता कता छ त होटलहरू खाना खानलाई। ल एभ्रिवान, अहिले चाहिँ खाना खान लाग्यो। खाना चाहिँ उहाँ अगाडि पुगेर त्यता होटलै रहेनछ। अनि फेरि फर्केर यो डकाहा होइन, यो ठाउँको नाम डकाहा होइन, डकाहा भन्ने सिन्धुलीको यो बजारमा आएर फेरि फर्केर खाना खान लाग्यो। अनि खानासाना खाम, खानामा चाहिँ दाल भात तरकारी भुजिया के के अचार आछ। अनि अब एकछिन खाम, त्यसपछि जानुपर्छ अगाडितिर है त। ल एभ्रिवान, अब चाहिँ यो डकाहा भन्ने ठाउँ बजारबाट अगाडि बढौँ। अनि त्यही हो, आज चाहिँ गाईघाटसम्म पुग्ने प्लान छ। अनि अहिलेको टाइम चाहिँ ठ्याक्क 12 बजेर 15 मिनट करेक्ट गएको छ। अनि अहिले चाहिँ यो लक्ष्मीपुर भन्ने ठाउँमा आएको। अनि लक्ष्मीपुरको गाउँ, अनि यता तलतिर चाहिँ स्कुल ए वडा कार्यालय रहेछ। ल यता चाहिँ केराहरूको खेती पनि हुने रहेछ अलिअलि। हेर्न यो, तर यो टाइल घरमाथि लगाउने छानाको टाइलहरू स्टाइलहरू चाहिँ प्रायः जसो घरमा त्यही नै छ कि होइन टक्क। तर यताउति चाहिँ ढुङ्गाहरू त्यति धेरै पाइने रहेनछ, माटोले नै काठ गाड्ने अनि बाहिरबाट माटोले लिपेर अनि त्यसरी घर बनाउनु हुने रहेछ। अनि गाइस यहाँ पे हमारा बड़े भैया मिला है, कहाँ से आप भैया? रौतहट। ओरे नेपाल। इस जगह का नाम क्या है? सिन्धुली जिल्ला। बुधौली नगरपालिका, बुधौली नगरपालिका हो। ल के छ मेरो भाइहरू, अगाडि आउन अगाडि। के हो यो ठाउँको नाम?
घारीथुन्ची।
धारुन्ची। के अरे?
घारीथुन्ची।
घारी थुन्ची भन्ने हो। ए ल के छ त, ठिक छौ? ल के हो नाम?
सुजन।
सुजन। अनि जोर जोन।
जोन। जोन।
ल भाइ यता आऊ। के हो नाम?
अमलेश।
कमलेश, अमलेश।
अमलेश।
ल ए सामानहरू ल हुन्छ भाइ। सो अलराइट एभ्रिवान, अहिले चाहिँ बाप्रे आज चाहिँ 60 किलोमिटर क्रस भइसकेको छ आजको ट्राभल चाहिँ। अनि एभ्रिवान यस्तो थकाइ लागिसकेको छ कि आम्मा खुट्टा धद्याङ धद्याङ भइरहेको, टेक्न नसक्ने कि। अनि त्यही हो एभ्रिवान, यस्तरी जोड जोडले बोलिरहेको छु हजुरहरूलाई भिडियो नराम्रो रमाइलो नलाग्ला भनेर एभ्रिवान सबैजनाले माया गरिदिनु होला। अनि त्यही यो साइकल पनि बेहाल, टायर त प्वाँ गरेर कराउँछ कि यार, तँ तातेर त होला बढी टायर होइन, हावा पनि अलिक कम भएको पछाडिको, अनि हावा पनि भर्ने बेला भएर रहेछ एभ्रिवान। अनि त्यही हो, एकछिन आराम गरौँ, त्यसपछि अगाडि बस्नुपर्छ। पानी पनि केही एक तुरुक छैन। एउटा बोतल भेटाएको थिएँ, यो बोतल भेटाएको थिएँ, अनि त्यहाँ पर घरमा उ गरेर किनेर ल्याएँ। अनि अब चाहिँ जाऊँ। अनि चक्लेट पनि किन्न पऱ्यो किनकि पुरै पावर जति पुरै डिम भइसकेको छ। अगाडि पसलमा गएर चक्लेट खानु पऱ्यो, त्यसपछि हल्का गुलियोले हल्का एनर्जी दिन्छ कि जब एनर्जी डिम भएको बेला। अनि यसो जाम अगाडि, अनि कतै रेस्ट गर्ने टाइम भयो भने रेस्ट पनि गर्नु पर्ला। कटरी भन्ने ठाउँ चाहिँ 5 किलोमिटर छ। अनि जाम त्यहाँ, त्यता गएर रेस्ट गर्नुपर्छ अब चाहिँ। अनि जे होस् घाम पनि लास्टै लागिरहेको छ। अनि आज चाहिँ यहाँदेखि चाहिँ 60 किलोमिटर अझै छ होइन, 60 किलोमिटर भन्दा पनि 65 किलोमिटर छ क्या, 65 किलोमिटर जति चाहिँ अझै गाईघाट छ। आज let's see everyone पुगिन्छ कि नै त्यो ठाउँसम्म, गाईघाटसम्म। अनि पुग्यो भने पनि ठिक छ, पुगेन भने पनि ठिकै छ, केही छैन होइन। अलराइट एभ्रिवान, अहिले चाहिँ यो घाममा हिँड्दा हिँड्दा एनर्जी पुरै डिम भएर म चक्लेट किन्न आएको थिएँ। अनि यहाँ चक्लेट किन्दा किन्दा चाहिँ यहाँ हाम्रो दाइले चाहिँ चक्लेट पनि किनिदिनु भयो। अनि एउटा यो स्टिङ, यो एनर्जी ड्रिङ्क पनि किनिदिनु भएको छ। अनि यो ठाउँको नाम के हो दाजु?
यो दुधौली नगरपालिका 7 डम्बरखाडी।
अब चाहिँ यहाँ स्टिङ खाइयो, चक्लेट खाइयो। अनि हाम्रो दाजुले यत्रो पैसा किन है खर्च गरेको, पर्दैन क्या मलाई, राख्न त भइगयो नि त।
तिमीले बुझेर, तिमीले तिमी जस्तो मान्छे भेट्यो भने के गर्छौ?
अबि नि यत्रो होइन, तपाईँलाई त गाह्रो भइगयो त फेरि है।
ए म कमाउँछु।
हो ल, thank you so much. हाम्रो दाइले चाहिँ यहाँ 500 दिनुभएको छ, स्टिङ खुवाउनु भएको छ। हुन्छ है बाजे, ल ल हुन्छ जान्छु, ल हुन्छ है दिदी, ल हुन्छ जान्छु, ल हुन्छ दाजु, ल धन्यवाद एकदम, thank you so much हाम्रो दाइलाई। ल हुन्छ है सबैजना, ल ल हुन्छ है अङ्कल, ल ल एभ्रिवान अब चाहिँ बढौँ। अनि जे होस् यहाँ चाहिँ हाम्रो दाइले thank you so much हाम्रो दाजुलाई एउटा स्टिङ दिनुभएको छ, अर्को पनि स्टिङ प्याक गर्ने भन्नुभएको थियो, अनि 500 रुपियाँ नगद दिनुभएको छ। बाब्रे बाब्रे, कस्तो मान्छेहरू सपोर्टर है। ल जे होस् खुसी लाग्यो। अनि त्यही हो, अब चाहिँ बढौँ। जे होस् स्टिङले चाहिँ लास्टै पावर, स्टिम लास्टै एनर्जी दिन्छ कि एभ्रिवान। एभ्रिवान धार्के भन्ने बजार चाहिँ आइसकेको छ, त्यता पल्तिर देखिरहेको छ होइन। अनि अहिले चाहिँ यहाँ एउटा पुल छ। ल गाई धार्के भन्ने सिटीमा पनि आउन लागिसकेको छ सिन्धुलीको। बिहान अहिले चाहिँ यो कटरी भन्ने ठाउँमा आइसकेको छु होइन। अनि कटरी भन्नेको यता बस पार्क चाहिँ यहाँ रहेको छ, अनि पछाडि कटरी नगरपालिका चाहिँ त्यहाँ रहेछ। अनि अब चाहिँ म जाने बाटो चाहिँ यता हो कि यता थाहा छैन धरान जानलाई चाहिँ। अनि कसलाई सोध्ने होला त धरान जाने बाटो चाहिँ यहाँबाट सोधौँ कता हो भनेर। धरान जाने बाटो कताबाट हो? धरान यता लाग्ने हो। अनि गाईघाट जाने बाटो नि यतै हो न? हो। यता के हो त? यता बजारतिर जाने बाटो? ए हो, ए सही सही। ल यो चाहिँ सोलुखुम्बु जाने बाटो हो? ए ल एभ्रिवान, यो बाटो चाहिँ सोलुखुम्बु, मतलब म चाहिँ पहिला पनि आउने बेला चाहिँ सोलुखुम्बु जाने बेला चाहिँ यही बाटो रहेछ है। ल सही हो, ल ल धन्यवाद दाजु। ल यता चाहिँ धरान जाने बाटो भयो, धरान गाईघाट। अनि यता चाहिँ के हो, गाईघाट अनि उदयपुर, धरान, हर्क सम्बाङको सिटीतिर लागौँ है त गाइस, धरानतिर सबैजना। गाइस त्यो गाडी छ नि इबीले मलाई के साइकलमाथि हुडमा हालेर लग्ने हो भन्नुभएको थियो। अनि नै ठिकै छ मैले भने, thank you so much हाम्रो दाजुहरूलाई पनि भिडियो हेरिरहनु भएको छ भने। आमा जे होस् दामी सपोर्ट छ है धरानतिरबाट। जङ्गल एरिया आयो, जङ्गल। आमा सालको रुख हेर्नु कस्तो सिधै सिधा सिधै सिधा मात्रै छ। अनि बाटो चाहिँ अब चाहिँ हल्का चढान चढान बिस्तारै उकालो छ। अनि गाइज अघि दाइहरूले भन्नुभएको थियो स्टिम दिने दाइहरूले, यता हुँदै गैँडा अनि हात्ती, गैँडा हात्तीको डर हुन्छ अरे पूर्वतिर, अनि यता हुँदी पनि त्यही भन्नुभएको थियो। ल गाइज बाटो चाहिँ ओह्रालो आइसकेको छ होइन। आमा बाटो उकालो पनि छ अरे, अगाडि 10 किलोमिटर जति उकालो छ अरे, गाह्रो हुन्छ फेरि धेरै उकालो मात्रै पऱ्यो भने त। टर्निङ गाडीहरू त आएन, जे होस् गाडीहरू चाहिँ लास्टै खाली हुने कि यहाँ चाहिँ। यहाँ चाहिँ चिसो पानी रहेछ मूलको। आमा यो अन्त कस्तो दामी छ कि मूलको पानी। सो अलराइट एभ्रिवान, अहिले चाहिँ म यो उदयपुर भन्ने जिल्लामा आइसकेको रहेछु होइन। मलाई त थाहा नै भएन, त्यहाँ म कटरीदेखि अगाडि पुलमा आएको थिएँ नि, त्यो बजार त्यो पुलदेखि यता त उदयपुर जिल्ला भइसकेको रहेछ। अनि मैले फेरि कस्तो थाहा कोहीले पनि भन्नु भएन, थाहा पनि पाएन कि मैले त यो ठाउँ पनि सिन्धुली नै हो क्या भनेर अघि भर्खरसम्म सिन्धुली भनिरह्यो भने। अनि म चाहिँ यहाँ बाटो यो हाइवेबाट यताउता साइकल चलाउँदै गइरहेको थिएँ। अनि यहाँ चाहिँ हाम्रो दाइले बोलाएर म चाहिँ आएको।
नमस्ते सबैजनालाई,
नाम के गर्दा तपाईँको?
फेरि पनि नमस्ते होइन। मेरो नाम नवलजङ खड्का र ब्रदरलाई welcome to the Nawaljang junction.
Thank you so much.
So Nawaljang जङ्सनमा चाहिँ अहिले ड्यानियल ब्रदर आउनु भएको छ। उहाँ यहाँबाट हिँडिरहेको देखेँ अनि मलाई मेन फोकस भएको चाहिँ नेपालको झन्डा देखेँ होइन। अनि नेपालको झन्डा देखेपछि ब्रदर केही न केही उद्देश्य लिएरै हिँड्नुभयो होला जस्तो लाग्यो, किनभने यहाँ अब उहाँको झोलाहरू पनि टन्नै छ अनि त्यसमाथि अझ नेपालको झन्डा देखेपछि ब्रदर केही न केही उद्देश्यले नै हिँड्नुभयो जस्तो लागेर बोलौँ गफ गरौँ होइन एकछिन भनेर उहाँलाई नि एकछिन थकाइ मार्ने बाटो हुन्छ र मलाई पनि गफ गर्ने बाटो हुन्छ, यसो गफसफ हुन्छ भनेर टक्क बोलाएको थिएँ।
दाइले एउटा ल thank you so much दाजु। ल हुन्छ हस्।
मैले अब धेरै त दिन सकिनँ होइन।
ए यो तपाईँको चिनो, यो खाँदै सुँग्दै जाने हो त अब होइन।
ल ल त्यही हो,
ल हस् ल हस् हस् धन्यवाद दाजु। ल ल एभ्रिवान अब चाहिँ लागौँ अगाडि। जे होस् दाइसँग रमाइलो भयो।
राम्रोसँग जानु होला, शुभयात्रा होइन।
हस् हुन्छ दादा।
अगाडि।
बाटोहरू प्रायः पिचै छ।
यता त हात्ती ऊ लाग्छ त, हात्ती गैँडा
हात्तीहरू त लाग्दैन, त्यो बसे।
लाग्दैन? ए अनि अङ्कल ल हुन्छ है, गोठाला आउनु भएको थियो क्या?
हस् त हजुर, गाईले
अनि यहाँको बारेमा तपाईँ त पहिल्यैदेखि बसोबास केही भनिदिनु न त।
यहाँ यसो अब अन्न बालीको अवस्था यस्तै छ, अरू खास त्यति नराम्रो अवस्था चाहिँ छैन, ठिकै छ।
हजुर हजुर, छैन, ठिकै छ होइन। बाढीहरू कतिको आउँछ नि यो?
बाढी त यसपालि अलिअलि आयो तर त्यति क्षति गरेन।
ए यो नदी खोला ए ताउ खोला भन्छ।
यो ताउ खोला, हजुर, ताउ खोला भन्छ हजुर, यसलाई ताउ खोला, उदयपुरको ताउ खोला भन्छ।
ए उदयपुरको होइन, ताउ खोला। ए अनि अरू केही भनिदिनु न त, यहाँउतिको रीतिरिवाज कल्चरहरू के कस्तो छ?
यो सबै आफ्नो आफ्नो जातित्व अनुसारको कल्चरहरू छ हजुर। जस्तै नेवारको नेवारकै कल्चर छ, छेत्री बाहुनको छेत्री बाहुनमै छ, अब दलित समूहहरूको पनि दलितहरूको पनि अलिअलि छ आफ्नो आफ्नो कल्चर छ।
ए हजुर, ए सबै भने सबैजना मिक्स बस्नु भएको छ यो ठाउँमा?
हजुर पुरै एकदम हजुर। तामाङ बस्ती पनि छ।
ए हजुर, ए श्रेष्ठ, ए नेवार हुनुहुन्छ।
म श्रेष्ठ।
ल अल राइट एभ्रिवान, अहिले चाहिँ हाम्रो यहाँपट्टि सानो भाइ भेटेको छ नि। यो ठाउँको नाम के हो बाबु?
लामी दुवाली, लामी दुवाली,
लामी डाँडा, लामी द्वारी, द्वाली, लामी द्वाली भन्ने ठाउँमा आइसकेको छु।
दुवाली दुवाली।
अब चाहिँ यहाँबाट नेपाल टार पुग्ने कति किलोमिटर छ?
12
12 किलोमिटर छ। अब सम्म छ कि उकालो छ बाबु?
सम्मै छ।
सम्मै छ। तिमी गएको छौ?
ओह्रालो पनि।
ए सम्म पनि ओह्रालो पनि। ल ठिक छ। ल ल अब यो द्वारी लामी द्वाली भन्ने ठाउँबाट चाहिँ अब बढौँ अगाडि। आज नेपाल टार त्यहाँ गएर बास बस्नुपर्ने हुन्छ। सुर्खेत, अब सुर्खेत काठमाडौँ हुँदै यहाँ आएको 20 दिन भयो आज। कहाँसम्म जाने हो?
म त यहीँ हो, यो माथि घर छ।
ए के हो नाम?
यता धान मेरो सुरेश
सुरेश हो। ए सुरेश के हो?
राई।
सुरेश राई हो। यो राई गाउँ सबैजना राई हुनुहुन्छ कि होइन? कुन राई हो तिमी?
पारी
ए यता पारी पनि हो।
पारी
सो अल राइट एभ्रिवान, अहिले चाहिँ हाम्रो सुरेशसँग भेट भइसकेको छ। अलि अगाडि अगाडि आउन। अनि हाम्रो सुरेश चामलिङ राईसँग भेट भइसकेको छ। सबैजना चामलिङ राई नै हुनुहुन्छ यता?
गाउँै हो यता।
ए गाउँ होइन। ल अनि यो ठाउँको नाम चाहिँ के हो नि?
ठाउँको नाम त राइटोल।
राईटोल। ए राईटोलै हो। ए
ऊ त्यो माथिबाट फेरि तामाङ टोल आउँछ, त्यहाँदेखि फेरि माथि फर्किँदै दामाबेसी।
ए तामाङ टोल आउँछ। अब बाटो उकालो छ कि सम्म कस्तो छ?
यहाँदेखि तेर्सो छ, फेरि त्यहाँदेखि उकालो छ, त्यहाँदेखि फेरि तेर्सो, त्यस्तै त्यस्तै ऊ माथि माथि ठुल्ठुलो छ।
त्यस्तै छ होइन। फाइनली एभ्रिवान, हाम्रो सुरेश भाइ यता हेर्दै न त एकतालि।
हजुर।
भनेपछि हाम्रो सुरेश भाइ चाहिँ यहाँ राईटोल रहेछ। राईटोल चाहिँ यता माथि छ है,
यहाँदेखि ऊ त्यहाँ तलदेखि यता यति एरियामा राइटोल मात्रै।
त्यहाँ तलदेखि राईटोल मात्रै। अनि तामाङ टोल?
तामाङ टोल ऊ त्यो पहेँलो गाडी मुनि मुनि त्यहाँदेखि अनि यो यता कामी टोल, त्योभन्दा माथि माथि हात्तीढुङ्गा भन्ने टोल छ।
ए अँ ए ए हो। यहाँदेखि नेपाल टार जानलाई कति किलोमिटर बाँकी छ त?
धेर छैन, 10-20 किलोमिटर
10 किलो, 8 किलोमिटर, 10 20, 10 किलो 8 किलोमिटर देखाएको थियो अघि, 8 किलोमिटर देखाएको थियो त्यहाँबाट।
10 त्यस्तै त्यस्तै छ।
अब चाहिँ 6-7 किलोमिटर होला। ल हाम्रो सुरेश भाइसँग पनि खुसी लाग्यो ल भेटेर। Thank you so much. Hello hello. ल अरू केही भन्न चाहन्छौ र?
छैन।
छैन, जे भनिसक्यो भने सबै। खै त बुवा मम्मीहरू आउँदै हुनुहुन्छ क्या धान काटेर?
खोइ काट्नु जानुभयो गाईगोरुलाई
ए ल हुन्छ त भाइ, ल हस्, thank you so much. ल धेरै अब जाने।
जानु नि।
केही भन्ने हो र?
नभन्नु।
भन्नु के छ भने भन के रे, म सुन्न रेडी हो अरे। अनि यहाँ चाहिँ हाम्रो तामाङको बच्चाहरू भेट भयो। तामाङ हो कि राई हो? तामाङ हो कि राई हो? तामाङ हो। कुन तामाङ हो? गाइज यहाँ चाहिँ बच्चा बच्चीहरू भाग्ने। एउटा मैले इन्डियामा त्यो एउटा आन्ध्र प्रदेशको त्यो श्रीशैलमको जङ्गलको बिचमा एउटा गाउँ थियो, त्यहाँ चाहिँ मलाई देखेपछि त्यो बच्चाहरू पुरै बाँदर जस्तो कि माथि रुखको टुप्पा टुप्पामा गएर हेर्थ्यो कि। सेम त्यही तरिकाका छन् यहाँ पनि। उनीहरू त सबै डराएको हेर त, भिडियो बनाएको हेर। तिमी डराउन? के हो तिम्रो नाम?
यो
योगेश तामाङ हो। तामाङ गाउँ भन्ने यो हो कि तल्लो? ए यो तामाङ गाउँ भन्ने, यता अगाडि पनि छ तामाङ गाउँ भन्ने। अब खड्के गाउँ, खड्कुले गाउँ।
खड्कुले
ए ल ल सबैजना बाई बाई। खै हात हल्लाउ त।
एकदमै छिटो हिँड, हाम्रो माथि नै जाने।
यो नानी साह्रै के भन्छ रिसाउने रहेछन्। यहाँ बहिनीको भनाइ चाहिँ भाइरल, मैले भिडियो बनाएर भाइरल बनायो भने चाहिँ कुन चाहिँको घर लग्छु अरे मैले। अब म तिमीलाई लग्छु के अरे, मेरै घर लग्छु। खै यिनीहरूलाई खै म यिनीहरूलाई समात्छु अब। ल भयो भयो, नदुखेर चोट लाग्छ। ल सबैजनालाई बाई बाई।
Bye bye.
ल ल एभ्रिवान, अब चाहिँ खड्के भन्ने खड्को गाउँ हो कि खड्के गाउँ भन्नेतिर निस्केको।
अनि भाइ बहिनीहरू चाहिँ साह्रै डराएर ल केही छैन। ल एभ्रिवान अब चाहिँ बढौँ छिटो छिटो गएर नेपालटार भन्ने ठाउँमा आजको स्टे हुन्छ। यो ठाउँमा चाहिँ घरहरू प्रायः जसो कि ढलान हुने नभए ढुङ्गाको चाहिँ नहुने है। जता पनि काठहरू बारेर बाहिरबाट लिपेर चट्ट बनाउने, काठहरूकै डिजाइन बनाउने बरु दामी है, युनिक पाराको छ यो ठाउँ पनि। ल एभ्रिवान बढौँ। अब यहाँदेखि चाहिँ नेपालटार चाहिँ त्यस्तै 4-5 किलोमिटर बाँकी छ। अनि त्यहाँ गएर आज चौकीमा हुन्छ कि कता हुन्छ बसाइ हुन्छ।
A few moments later.
ल फाइनली एभ्रिवान यहाँ चाहिँ मेरो भिडियो हेर्ने एकजना दाजु भेटिसक्नु भएको छ। भन्नु त
तिमी अहिलेको यात्रा कहाँसम्म?
अहिले आज यहाँ नेपालटारसम्म मात्रै हो।
नेपालटार बजार बस्ने?
हजुर हजुर, त्यहाँ ट्राफिक कसैकोमा बस्नु पर्ला भनेको टेन्सन लगाएर त्यतै जोन पुलिस जोनतिर
अहिले यता पनि बस्दा भइगयो नि बस्नलाई त।
बस्नलाई टेन्ट लगाएर।
यता पनि बस्दा हुन्छ होइन। ट्रेन लगाएर बस्दा पनि भयो, यहाँ बस्ने व्यवस्था पनि गर्न सकिन्छ बस्दाखेरि होइन।
हजुर ठिकै छ, पुलिस चौकीमा त्यहाँ खानाहरू पनि दिनुहुन्छ, धेरै खर्च पनि हुन्न।
खाना यहीँ खाऊ न के छ, खाना खाँदा के, यहीँ खानाको लागि टेन्सन भएन। तिमीलाई एक्स्ट्रा खाना खानको लागि हामी पनि व्यवस्था गरिदिइहाल्छौँ होइन। नभए यतै बसेर रात पनि परेको। अब पुलिस चौकी पनि त यहाँ यस्तो छ नि त, फेरि पुलिस चौकी चाहिँ छ होइन, तर के छ भन्दाखेरि फाइनली ऊ छैन कि, तिनीहरूको ठुलो त्यो क्याम्प होइन नि त, उनीहरू पनि एउटा घर भाडा जस्तै त्यहाँ बस्छ होइन।
हजुर ए अस्थायी, ए त्यस्तो हो। हजुर
बस्दाखेरि यतै बस्दा पनि भयो होइन, अनि ट्रेन लगाएर बस्छु भन्दा पनि भयो होइन।
हुन्छ।
अब खाना खानलाई खाँदा पनि भइहाल्यो।
एभ्रिवान अहिले चाहिँ यो रातमाटी भन्ने ठाउँमा आइसकेको। अनि पछि यहाँ चाहिँ एकजना दाइले भिडियो हेर्नु भएको रहेछ। अनि आज चाहिँ म बस्ने व्यवस्था गरिदिन्छु, खाने व्यवस्था गरिदिन्छु भन्नुभएको छ। अनि आजको स्टे चाहिँ यही रातमाटी भन्ने ठाउँमै हुन्छ होला। अनि यहाँबाट नेपालटार कति किलोमिटर छ अरे? नेपालटार यहाँबाट ए 3-4 किलोमिटर। ए अँ
तिर होइन, यता यता गएको भिडियोहरू म धेरै हेर्छु। अनि मैले तिमीलाई त्यहाँ हेर, तिम्रो हरेक कुरा मैले फलोवर गरिदिएको छु, लाइक गरिदिएको छु।
हो हजुर। के छ आइडी भन्नु त? म हेमन्त बेसी बिसी।
मेरो हेमन्त बेसी छ। अनि मेरो कमेन्टहरू भयो, तिमीलाई म एकदम गरिदिएको छु। तिमीले इन्डियामा त्यो मान्छे थर्काएको त्यहाँ छ नि त, तिमी इन्डिया गएर कुन ठाउँमा जाँदा के के धाममा जाँदाखेरि त्यहाँ उकालोमा तिमीलाई थर्काएको नि त।
अँ अँ
अनि तिमीले फेरि फर्काएर त्यसलाई चाहिँ चुट्न खोजेको भिडियो सबै हेर्छु क्या, यस्तो यस्तो कुराहरू। नेपाली भएर यतिको साहसी हुनु पऱ्यो क्या। इन्डियामा एक्लै छ, कोही छैन होइन त्यहाँ। इन्डियन अनि इन्डियन आर्मीहरूसँग त्यहाँ फोटोसोटो खिचेको त्यो के मन्दिरमा पो
होइन, उता बोले उता फर्केर बोल्ने हो, यता फर्केर होइन। भिडियो रेकर्ड भइरहेछ।
ए अँ गणपति पुणे।
हो त्यो मन्दिरमा गएर गरेको त्यो म सबै हेरिरहेको हुन्छु क्या तिम्रो। त्यो भएर मलाई तिमीले जुन काम गर्यौ नि एकदम गुड लाग्यो।
हो ल ल। अँ तपाईँको नाम नेपालीमा छ क्या?
मेरो होइन इङ्ग्लिसमै छ।
इङ्ग्लिसमै छ। ल म हजुर।
हेमन्त विशी छ होइन।
ल एभ्रिवान अहिले चाहिँ यो रातामाटी भन्ने ठाउँमा चाहिँ हाम्रो फुटबल ग्रुप टिमहरू भेटिनु भएको छ। अनि उहाँहरूले चाहिँ आज जितेर भाले ल्याउनु भएको रहेछ होइन। अनि हजुरहरूको घर कता हो त? मवासी। मवासी ए। अनि हजुरको नाम?
मेरो विस्फोट लामिछाने।
विस्फोट। आमा ल। अनि निशान नेपाली।
निशान नेपाली।
अनि हजुरको?
आयुष राई।
आयुष राई।
रनिल गुरुङ।
अनि हजुरको?
विष्णु गिरी। आर्यन राई।
अनि हजुरको?
अभिषेक राई।
ए अभिषेक राई। ए अनि यहाँ किपर को हुनुहुन्छ त? उहाँ हो क्या? ए तपाईँ नै हो? ए ल सही हो। आज चाहिँ उहाँहरूकै गाउँतिर बस्न जाँदैछु। अनि दाइ चाहिँ एकछिन बजार पुगेर आउनु भन्नुभएको छ। अनि मैले चाहिँ यो सामानहरू झिकिसकेको छु। अनि त्यही हो, अब चाहिँ एकछिनमा लाग्नुपर्छ अगाडि है त।